नमस्ते सबैलाई। आज चाहिँ हामी यस भिडियोमा एक्जाम पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण इकोनोमिक्सको एउटा क्वेसन लेसर पास गरौँ, जुन चाहिँ 10 क्लास र 12 क्लास दुईटाको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो। ठिक छ, 10 को लागि पनि इम्पोर्टेन्ट र 12 को लागि पनि इम्पोर्टेन्ट हो। 10 मा चाहिँ यो क्वेसन 10 मार्क्समा सोधिन्छ भने 12 मा चाहिँ यो क्वेसन 5 मार्क्समा सोध्ने गरिन्छ। हेर्न सक्नुहुन्छ, यो चाहिँ 10 क्लासको बुक, कक्षा 10, कक्षा 10 को इकोनोमिक्सको बुक। यसरी लेस्पियर र पासेको सोधेको छ। यो चाहिँ 10 मार्क्समा सोधिन्छ 10 क्लासमा, तर 12 क्लासमा चाहिँ यो 5 मार्क्समा सोधिन्छ। भने चाहिँ 10 क्लास र 12 क्लास दुईटाको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन मध्ये यो एउटा एक पर्छ। आउनुहोस् यसलाई सजिलो तरिकाले सल्भ गर्नतर्फ लागौँ। सबभन्दा सुरुमा हेर्नुहोस्, यहाँनिर हामी चाहिँ क्वेसनबाटै सल्युसन गर्ने हो क्या, क्वेसनलाई नै सार दिने हो। पहिलो त पहिलो स्टेप त्यही हुन्छ हाम्रो, क्वेसनलाई सार दिने हो। यहाँ हेर्नुहोस्, यहाँ छ टाइप्स अफ गुड्स हैन, टाइप्स अफ गुड्स क्वेसन पनि दिएको छ, टाइप्स अफ गुड्स, त्यसैलाई सार दिएँ मैले। तपाईँहरू नेपालीमा गर्नुहुन्छ भने वस्तुका प्रकारहरू लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा गर्नुहुन्छ भने टाइप्स अफ गुड्स। यहाँनिर ABCD, यसरी ABCD लेख्न सक्नुहुन्छ। यसरी अब एउटा रेखा तान्ने हैन, अनि त्यसपछि अब हाम्रो दुईटा कुरा दिएको हुन्छ यहाँनिर, एउटा आधार वर्ष अर्थात् बेस इयर र करेन्ट इयर, ठिक छ। अनि सबभन्दा जुन चाहिँ कम हुन्छ नि, जस्तो 78 र 70 मा कुन कम छ, 70 हुन्छ, त्यो चाहिँ हाम्रो बेस इयर हुन्छ। बितिसकेको वर्षलाई चाहिँ बेस इयर के, बितिसकेको जुन वर्ष हुन्छ त्यो चाहिँ बेस इयर अर्थात् कम नम्बर भएको, 78 भन्दा 70 कम हो नि त, त्यसैले 70 चाहिँ हाम्रो बेस इयर, जसरी बुझ्नुहुन्छ होइन त्यसरी बुझ्नुहोस्। यहाँनिर बेस इयर 2070 लेख्छौँ, यहाँ बेस इयर 2070 लेख्छौँ होइन। अब यसको यहाँ हेर्नुहोस्, यहाँनिर एउटा प्राइस दिएको छ, मूल्य र क्वान्टिटी दुईटा कुरा दिएको छ, प्राइस दिएको छ र अर्को क्वान्टिटी दिएको छ, ठिक छ। अब बेस इयरको लागि चाहिँ हामीले जिरोले डिनोट गर्छौँ, 0 0, र अब अर्को करेन्ट इयरको चाहिँ हामीले 1, P1 Q1 ले डिनोट गर्छौँ, जनाउँछौँ बेस इयर। अब करेन्ट इयर जुन चाहिँ हाम्रो 2078 हो, करेन्ट इयर 2078। अब यहाँनिर P1 Q1 लेख्छौँ, P1 अर्को Q1 लेखेर अब हामी दर्को तान्छौँ। अब हेर्नुहोस्, यहाँसम्म अब क्वेसनकै सारेको छौँ हामीले होइन। अब हेर्नुहोस्, P1 Q1 P0 Q0, अब यहाँबाट जस्ट सार दिने हो, जुन दिएको छ नि मूल्यमा दिएको छ 6 5 3 8 होइन। अब त्यही P0 मा चाहिँ अब लेख्छु म 6 5 3 8, ठिक छ। अब क्वान्टिटी जुन छ त्यसमा पनि सेम लेखिदिन्छु, 12 10 8 5, जस्ट यसलाई सार दिने। अर्को P1 Q1 छ 10 8 5 7, त्यसलाई जस्ट सार दिने। त्यसपछि Q1 मा 15 10 12 13, 15 10 12 13, ल यति चाहिँ हामीले क्वेसनबाटै सार्यौँ। अब यहाँदेखि चाहिँ अब हामीले आफूले थोरै कुराहरू थप्नुपर्छ। क्वेसनबाट जे लिनु थियो हामीले लिइसक्यौँ, अब आफ्नो कुराहरू यसबाट थप्ने। के थप्ने त, P0 Q0 यसलाई दुईटालाई इन्टु गर्ने, ठिक छ। P0 Q0 लाई इन्टु गर्ने, अर्को P1 Q1 यसलाई पनि इन्टु गर्ने, दुईटालाई इन्टु गर्ने। अब क्रस इन्टु गर्ने। अब क्रस इन्टु कसरी गर्ने, एउटा P0 लिने, ठिक छ, एउटा P0 लिने, अर्को Q1 लिने। अब क्रस के छुट्टा छुट्टै। अनि त्यसपछि अब P1 लिने, अब Q0 लिने। यति कुरा हामीले थप्यौँ, यहाँ दुईटा लाइन मात्र थप्यौँ, अरू सबै हामीले क्वेसनबाटै लिएका छौँ। हेर्दा चाहिँ अलि गाह्रो देखिए तापनि एकदमै सजिलो हिसाब हो। ल एक्जाममा पनि यो सजिलै सोधिन्छ हैन, गाह्रो सोधे पनि यसमा त्यति साह्रो फरक पर्दैन, गाह्रो पनि हामी गर्न सकि नै हाल्छौँ। अब गाह्रो चाहिँ कस्तो दिन्छ भने बेस इयर यतापट्टि, करेन्ट इयर उतापट्टि हैन, अर्थात् उल्टो क्या, जसरी अहिले हाम्रो क्वेसन दिएको थियो नि जस्ट उल्टो पारेर दिन्छ तपाईहरुलाई झुक्याउनको लागि। त्यसकारण चाहिँ होसियारीपूर्वक हेर्नु होला, कुन कम छ त्यो चाहिँ बेस इयर, कुन बढी छ त्यो चाहिँ करेन्ट इयर हुन्छ। त्यसलाई चाहिँ ध्यान राखेर अनि हिसाब गर्नु होला। अब हेर्नु, अब दुईटालाई इन्टु गरिदिने। अब हामी के निकाल्दैछौँ त यहाँनिर प्राइस इन्डेक्स नम्बर निकालिरहेछौँ नि त, त्यो टपिक लेख्दा राम्रो मानिन्छ, अथवा मूल्य सूचाङ्क लेख्नु होला। अब हेर्नुहोस्, यो र P0 र Q0 into गरिदिने, 6 इन्टु 12 गर्दा कति हुन्छ त्यो त्यहाँ लेख्ने, ठिक छ। 6 इन्टु 12 गरेर जति आउँछ त्यहाँ तपाईहरुले लेख्नु होला। 6 इन्टु 12 गर्दा 72 आउँछ, 72, हामीले 72 लेख्यौँ। अब 5 इन्टु 10 गर्दा 50, अनि 8 3 जा गर्नु होला 24, 8 5 जा 40। अब हेर्नुहोस्, यो सबैलाई समेसन P0 Q0 त्यहाँ तल लेखेर यो सबैलाई जोडेर हामीले त्यहाँ लेख्छौँ समेसन P0 Q0 यहाँ लेख्नुपर्छ हामीले जोडेर सबैलाई। कति आउँछ त हाम्रो सबैलाई जोड्दा? सबैलाई जोड्दा हाम्रो एन्सर आउँछ 186। हाम्रो एन्सर आयो 186, 186, यहाँ 186 लेखेँ। P1 Q1 पनि त्यसरी P1 Q1 यो र इन्टु गर्नु 10 इन्टु 15 150, 8 10 जा 80, 12 पञ्चे गर्नु पर्यो 60, अर्को छ 13 इन्टु 7 91। फेरि अब समेसन P1 Q1 लेख्ने, जुन माथि छ नि त्यसैलाई लेख्ने, समेसन P1 Q1। अब सबैलाई जोडेर लेख्नुपर्छ, हाम्रो आयो 381। त्यसपछि अब P0 Q1, अब दुईटालाई इन्टु गर्ने, 15 इन्टु 6 गर्ने, ठिक छ, 15 इन्टु 6 गर्ने अनि लेख्ने 15 इन्टु 6 कति हुन्छ त 90, 15 छक्का 90, त्यहाँनिर 90 लेख्ने, 15 छक्का 90 अनि 5 10 50, यसरी सबै इन्टु गरेर लेख्नु होला। अनि लास्टमा सबैलाई जोडेर यहाँ कति आयो 280, त्यो 280 लेख्नु होला। अर्को P1 Q0 10 into 12 120 हैन, अनि 8 इन्टु 10 नै 80, 8 10 जार 80, अनि त्यसपछि 5 8 जा 40, अनि 5 7 जा 35, यसरी लेख्छौँ। अब त्यसपछि यहाँ समेसन दिएर summation P1 Q0 equals to 275, 275 लेख्छौँ। हाम्रो आधी क्वेसन सल्भ भइसक्यो। अब हाम्रो क्वेसनले के भन्दैछ त, लेस्पियरको विधिबाट मूल्य सूचकाङ्क निकाल्नुहोस् भन्दैछ। यहाँ लेस्पियर र पास्चे दुईटा विधि हुन्छ, जुन विधिबाट निकाल्नु भन्छ त्यही विधिबाट निकाल्ने। कहिलेकाहीँ चाहिँ दुईटै विधिको प्रयोग गर्नुहोस् भन्छ, चाहिँ लेस्पियर विधिबाट निकाल भन्दैछ यहाँ हैन। कहिलेकाहीँ चाहिँ पास्चेको विधिबाट पनि भन्छ। म दुईटै विधिबाट यहाँ गर्न गइरहेको छु। लेख्नु होला प्राइस इन्डेक्स अथवा मूल्य सूचकाङ्क, नेपालीबाट लेख्नुहुन्छ भने मूल्य सूचकाङ्क लेख्नु होला P01। अब लेस्पियरको मेथड हो भने LA लेख्नु होला, माथि। यदि 500को हो भने पिए लेख्नु होला, ठिक छ। ल अब हेर्नुहोस्, यहाँ एउटा फर्मुला लाउनुपर्छ, यहाँ एउटा फर्मुला छ। अब फर्मुला याद गर्ने सबभन्दा सजिलो तरिका, यो जति पनि हाम्रो एन्सरहरू आएको छ नि, यसलाई लस्कर 1 2 3 4 मान्नु होला। अब प्र्याक्टिस गर्दै गर्दै यो दिमागमै तपाईँको बस्छ, यसरी एक्जाममा चाहिँ यसरी नकोर्नु होला, 1 2 3 4 भनेर नकोर्नु होला। ल लेस्पियरको फर्मुला चाहिँ 4 को मुनि 1, 2 को मुनि 3, अर्को त्यसको। यहाँ हेर्नुहोस्, लेस्पियरको चाहिँ 4 को मुनि 1 र 500को 2 का मुनि 3। 4मा हाम्रो के छ EP1 Q0 र 1मा के छ EP0 Q0 into 100%। हेर्नुहोस् 4 का मुनि 1, लेस्पियरको 4 का मुनि 1 छ फर्मुला, 275 अपन 186। यो फर्मुला रट्ने सबभन्दा सजिलो तरिका, 4 को मुनि 1 र 2 को मुनि 3, लेस्पियर र 500, लेस्पियरको 4 को मुनि 1 र 500को 2 का मुनि 3, 275 भागा 186 इन्टु 100% गर्दा हाम्रो जति एन्सर आउँछ त्यति गर्ने। 275 डिभाइडेड बाई 186 इन्टु 100 गर्दा समथिङ 147.84 आयो हैन, 147.84 यति आउँछ। तपाईँहरू पनि गरिहेर्नुहोस्, यो हेरेर मात्र हुँदैन, हिसाब गर्नुपर्छ। अनि यति हाम्रो एन्सर आयो। यो अब यहीँनिर चाहिँ नतिजा इन्टरप्रेट गर्दा पनि हुन्छ, यहीँ गर्नुपर्ने हो हुन चाहिँ वास्तवमा, तर म चाहिँ लास्टमा अलिकति गरिदिन्छु। दुईटै पहिले फर्मुला, यो दुईटै मेथड हेर्नुहोस् पहिले। प्राइस इन्डेक्स P01, अब 500को पिए बराबरी यसको फर्मुला के भने मैले अघि 2 डिभाइडेड बाई 3, 2मा हाम्रो के छ EP1 Q1, E भनेको समेसन P1 Q1, अब समेसन P0 Q1 2/3, ठिक छ। अब हेर्नुहोस् 381 डिभाइडेड बाई 280 इन्टु 100%। अब 381लाई 280ले डिभाइड गर्नुहोस् र 100ले इन्टु गर्नुहोस्, कति आउँछ त्यति नै हाम्रो एन्सर हुन जान्छ हैन। अब हेर्नुहोस् 300 कतै मिस्टेक छ भने चेक गरिहाल्नुहोस् एकचोटि हैन, त्यसपछि यतातिर लाग्दा हुन्छ। 136.07.07% चाहिँ हाम्रो एन्सर आयो। यसको कसको त 500को मेथड। अब हेर्नुहोस् क्वेसन हामीले के भनेको छ, इन्टरप्रेट पनि गर्न भन्दैछ क्या, इन्टरप्रेट the result भन्छ अथवा नतिजाको व्याख्या गर्नुहोस् भन्छ। यसको चाहिँ 1 मार्क्स आउँछ हाम्रो। यति यहाँसम्म मात्र गऱ्यो भने हाम्रो एन्सर कम्प्लिट भएन, ठिक छ। यहाँसम्म चाहिँ हाम्रो 4 मार्क्स दिन्छ, तर अब यो एकमा अब यो गरियो भने अनि हाम्रो एन्सर पनि कम्प्लिट हुन्छ। 1 नम्बर हामी कतै खेर गएन हाम्रो। इन्टरप्रिटेसन चाहिँ के लेख्नुहोस् भने, इन्टरप्रिटेसनमा चाहिँ के लेख्नुहोस् भने जुन हाम्रो रिजल्ट आएको छ, हाम्रो रिजल्ट के आएको छ त 136.07%, ठिक छ। 07% माइनस 100 बराबरी कति आयो हाम्रो 36.07% आयो हैन, यो आयो। अनि यति त हाम्रो एन्सर भयो। अब prices are increased by 36.07%, ठिक छ। Prices are increased by 36.07% in 2000, त्यहाँमाथि इन 2078 हैन। यहाँ हाम्रो आधार वर्ष कुन छ त हाम्रो 2078 होइन त, ए सरी करेन्ट इयर चाहिँ 2078 हो नि त। अनि in 2078 comparison to 2000 कति त 70। आफ्नो तरिकाले मिलाएर लेख्न सक्नुहुन्छ। कति बढेको छ भन्ने कुरा मात्र देखाउनु, 100 भन्दा बढी कति भयो त त्यति पर्सेन्ट देखाउनु भयो। अब हेर्नुहोस् यहाँ माथि पनि त्यही अनुसारले लेख्नु होला। उसको पनि सल्युसन गर्ने बित्तिकै यसरी इन्टरप्रिटेसन दिइहाल्नुपर्छ। अब हेर्नुहोस् नतिजा नेपालीमा पनि लेखिदिँदैछु म नेपाली मिडियम स्टुडेन्टहरूको लागि। 136.7 माइनस 100 बराबरी 36.07% होइन। मूल्य चाहिँ मूल्य 36.07% को दरले आधार वर्ष 2000 कति हो त 70, 2070 को तुलनामा चालु वर्ष 2078 हैन, आफू मिलाएर लेख्न सक्नुहुन्छ है। तुलनामा चालु वर्ष 2078मा वृद्धि भएको छ, 2078मा वृद्धि भएको छ। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ मिलाएर। अब यसको पनि यसरी यहाँ नतिजा भनेर लेख्न सक्नुहुन्छ। अब यसको चाहिँ कति हुन्छ त 100मा 147.84 माइनस 100 गर्ने अनि एन्सर आउँछ हाम्रो 147.84 होइन, सरी 47.84। यतिले चाहिँ वृद्धि भएको छ आधार वर्षको तुलनामा भनेर तपाईहरु यसरी गर्न सक्नुहुन्छ। हस्त हजुर, नमस्ते।